Guys, she is my favourite contestant है, don't forget. चिलिम सो हेर्नुभयो कि भएन? उनीहरूको भ्लग पनि हेर्नु, सब्सक्राइब गरिदिनु। यिनीहरू नेक्स्ट लेभलका मान्छे हुन्। जे होस्। ओए के भयो, सेन्टी भएको छ त फेरि? अब
मनी मनी अब यहाँ कोक खाने बेला भए।
ओहो, कोक खानु हुँदैन, डन। तिम्रो ग्यास्ट्राइटिक भएको छ क्या, कोक नखाउ न यार।
कोक खाएर यस्तो बेहोरा देखाइदिन्छु मैले।
ए कोक खाएर बेहोरा आउँछ? हामीले त ड्रिङ्क्स गरेर मात्रै बेहोरा आउँछ जस्तो लाग्थ्यो।
हामी त त्यस्तो ड्रिङ्क्स स्रिङ्क गर्दैनौँ नि त।
ड्रिङ्क्स गर्नु हुँदैन, ड्रिङ्क्स भने गर्नै हुँदैन, छुनै हुँदैन। त्यो पुन्टे भन्ने जात त झन् आमामा छुनै हुँदैन। आमा नछु है।
जडियाहरूलाई पुन्टे ठुले सबै थाहा।
है, हामीलाई पनि थाहा छ है।
Guys double tap double tap. त्यता त्यस्तो त्यस्तो अनुहारको त 100 पुगिसक्यो गाइज, हाम्रो यस्तो राम्रो अनुहारकोमा जब 200।
ए आज आएर यति छ भनिदिएको होइन, ठिक छ। अब के भन्नु,
Double tap double tap.
टेन्सेलाई खोकिला चाहिँ दबाई लिएर आउनु पर्दैन तिमीलाई?
आफ्नो आफ्नो मन दुखेको दबाई कसले दिने?
मन दुखेको त म औषधि लगाइदिइहाल्छु नि, म छुइनँ सेन्से हुँदा चलिँदैन।
पर्दैन पर्दैन,
त्यसलाई म भैँसीलाई लाउने इन्जेक्सन लगाइदिन्छु अनि ठिक पर्छ त्यो डक्टरलाई गएर।
खाइहाल्यो नि झोले अर्कालाई भने आफ्नो बोयफ्रेन्डलाई।
ला झोले भयो झोले, म त एमाले भएँ त यार झोले। गाइज आज धेरै पछि हाम्रो रोसिका प्रियसीसँग लाइभ बस्न पाउँदा म धेरै खुसी छु। गाइज तपाईँहरूले लाइभ सेयर गर्नु पर्यो, जसरी भयो नि मेरो रोसिकालाई जिताउनु पर्यो।
कतिजना भ्युवर्स हुनुहुन्छ तपाईँकोमा?
210 जना हुनुहुन्छ गाइज, रोसिकालाई जिताउनु पर्यो, मलाई जिताउनु पर्दैन तर रोसिकालाई जिताउनु पर्यो, रोसिकालाई जिताउनु पर्यो र गाइज।
सबजना मेरो भ्युवर्सहरू त्यता जानु भएको?
रोसिका रिसाउँछ फेरि, यो काली चाहिँ झन् रिसायो भने काली हुन्छ, त्यही भएर यसलाई जिताउनु पर्यो है। है रिसा कि साँच्चीको
तपाईँ यता मस्किनु उता डक्टर सर रिसले बस्नु भएको छ सिस्टर डक्टर लाइभ आहा?
लाइभ आएको छैन, डक्टर बसेको छैन, don't worry, I'm here, I'm here, don't worry, आएको छैन। त्यो मम्मी लिएर हस्पिटल गएको छ क्या, ट्रस्ट मी यार, म झुट बोल्छु त तिमीलाई, म कहिले झुट बोलेको छु भन त पहिला।
यस
11 इयर्स।
साँच्ची
बिनाजु नमस्ते and love you so much, miss you धेरै।
doctor live आउनु भएको छ हो?
कहिले हो हाम्रो भेट हुने?
के अरे डक्टर लाइभ आउनु भएको छ हो? मलाई सबलाई डक्टर लाइभ आउनु भएको भनेर अनि तपाईँ
होइन होइन, भ्युवर्सहरू जोसिनुहुन्छ क्या आदेशमा, अब के चढाउनु भन्छ क्या हो, कहाँ आएको छ लाइभ? लाइभ आयो त मलाई भनिहाल्छु नि, मम्मी लिएर हस्पिटल गएको छ। ओ my gosh, हाम्रो सिजन 3 को कन्टेस्टेन्ट हर्लिन विश्वकर्मा welcome छ हजुरलाई, ताली बजाउ त।
त्यही डक्टर त हस्पिटल जानुभएको।
अनि के खायो? 2 PM त खाएको छैन होला आज होइन?
म त झ्याउ लागिसक्यो यार, दिक्क लाग्छ।
ए झ्याउ नमान न यार, एकछिन कुरा गर न, त्यसलाई म बोलाउँछु कि फोन एकछिन हस्पिटल जानु दियो न यार, हस्पिटल जानु छ दा।
त्यही त टेन्सन भयो त नि।
टेन्सन किन भयो? मम्मी अलिअलि रुगा खोकियो, हस्पिटल लिएर गएको छ, 8 बजेपछि आउँछु, यहीँ अफिसमै आउँछु भनेको छ, अनि भइहाल्यो नि त नि। टेन्सन रुगा खोकिने हो।
रुवा हो कि होइन नि त।
मलाई त्यही भनेको थियो, मलाई झुट बोल्यो भने त मैले के भन्नु, मलाई झुट बोल्ने मान्छे अब म के भन्नु त नि? सबैजना रोसिका जस्तो थोरै हुन्छन् र।
मलाई टेन्सन भयो नि त।
किन?
अनि उसले मलाई भनेन एक त, अनि त्यसपछि ममलाई अस्तिदेखि गाह्रो भएको थियो कि।
होइन अघि हस्पिटलमा थियो, तिमी त अब सुतेको थियो होला I think. अनि then उसले मलाई भर्खरै कुरा भयो, अनि मैले इन्भाइट गरेको थिएँ, आज भ्याउँदिनँ त, तर 8 बजेपछि मलाई फोन गर्नु न एकचोटि भनेको थियो। अनि फेरि त्यही भएर म अफिसमा बस्ने फिक्स थिएन, तर अहिलेसम्म म अफिसमै छु भनेपछि लगभग म बस्छु होला केही समय। अनि त्यसपछि त्यही हो, उसले मेरो म्यासेज हेरेको छैन, कलमा फोन गरौँ
गर्नु त एकचोटि के भयो भनेर सोध्नु त।
के भयो भने त्यसलाई बोलाउँछु नि, मम्मीलाई हस्पिटल लगायो भयो त, मम्मीलाई लगेपछि त्यस के काम छ सेन्सेलाई टाइम दियो।
त्यस्तो नभन्नु न, मम बिरामी हुनुहुन्छ के।
अनि मम्मीलाई घर लगेपछि सेन्सेलाई टाइम दिँदैन भने के भन्नु म, भन त तिमी आफै।
अह नै हुँदैन त्यस्तो, ममलाई गाह्रो भइरहेको थियो अस्ति नि।
गाह्रो त भएको थियो त, अब के गर्ने, अब यस्तै हो, गाह्रो हुन्छ बुढाबुढी भएपछि।
कल गर्नु न खुरुक्कन सुनम।
डक्टर धर्मराज ब्लाइन्डेड, ल ओके।
ए दबसको क्विन हो गाइज, म को हो रे दबसको?
हेलो भाभी भनेको छ त, को भाभी? म
म दबसको को हो?
क्विन
यस्ता यस्ता त किङ छ यस्ता।
फोन गरेको छ है?
अब हेर निकोल्सन, यो एन्सर चाहिँ म केही दिनपछि दिन्छु, अहिले चाहिँ भन्नु भनिँदैन है मैले। I'm so sorry.
व्यस्त छ अरे, व्यस्त बिजी होला।
तिमीले फोन हानिरह हो र?
मैले छैन।
तिमी बाहेक कसले हान्छ त्यसलाई फोन? तिमीले र मैले त हो त्यसलाई धेरै फोन गर्ने।
यी मैले चाहिँ कहाँबाट फोन हान्ने हो र?
तिमी बाहेक म, तिमी र म बाहेक त्यसलाई कसैले फोनै धेरै गर्दैन, कसले फोन गर्यो त्यसलाई?
उस
अब मलाई टेन्सन हुन थाल्यो यार।
मलाई टेन्सन भयो नि, उसले मलाई एक त भनेन, अनि मम्मीलाई गाह्रो भइरहेछ एक त।
ला
हाँसै बस्छ एक कस्तो।
मलाई नभन्नु भनेको थियो, मैले भनिदिएँ, अब मलाई मार्ने भयो। अब
कसम।
फोन गरे उठाउँदैछ होला। तेरो अफिस चाहिँ के को हो हिजोडा रे मलाई दामा के भनेको हेर त। हस्पिटल त गएको छ मम्मी लिएर, उसले मलाई जान्छु भन्दै थियो।
ए त किन गएको त? इमर्जेन्सीमा हो कि के भयो?
होइन नर्मलै त्यो अस्तिदेखि बिरामी हुन्थ्यो र अनि यसो चेकअप गराउने भन्ने हिसाबले गएको हो क्या, त्यस्तो खासै बिग इस्यु छैन, त्यस्तो ठुलो कुरा त होइन, तर जे होस् गएको भन्ने चाहिँ मलाई इन्फर्म गरेको छ मलाई चाहिँ।
मलाई त केही पनि भनेन अचम्म। ठिक छ ठिक छ।
तिम्रो पछाडिको ब्याकग्राउन्डमा के हो त्यो? ओभन हो?
ओभन।
अँ
झ्याल हो के को ओभन?
ए अँ, म त ओभन जस्तो देखेँ। अनि
बाल्कनीमा चाहिँ अनि ओभन चाहिँ कसको घरमा हुन्छ हौ? तपाईँको घरमा हुन्छ?
बाल्कनीमा त के हुनु, बाल्कनीमा केही नि के, खुलामा खुला। तेरो के को अफिस हो रे? मेरो के को अफिस हो भन्ने कुरा अब के भन्नु, अब छोडिदिउँ है, नभनौँ।
हाम्रो अफिस छुट्टै हो।
हाम्रो अफिस छुट्टै छ, नेक्स्ट लेभल दचिलिप्सको अफिस भनिदिउँ न अरे क्या। तेरो आमाको आमा यसले त कस्तो फाडा बोलिदियो यार।
त्यसो कल गर्नु वा तिमीले गर्नु धेरै त्यसो कल गर्नु कल बेस्ट हुन्छ। मैले कल गरेको उठाएन के ऊ।
हस्पिटल छ क्या रोसिका, फेरि अब धेरै टेन्सन दिनु हुँदैन नि त, केटा मान्छेलाई धेरै किचकिच गऱ्यो भने फेरि भने नि, म पनि केटा हो नि त, गर्नु मिल्दैन क्या।
किचकिच गरे हो त, मलाई त टेन्सन भयो नि त।
टेन्सन किन हुन्छ, हस्पिटल छ, मम्मी लिएर गएको छ, डक्टर हो, अब सबै कुरा उसले ह्यान्डल गरिहाल्छ, तिमीलाई किन टेन्सन? अब के गर्नु, फोन एउटा मात्र छ, त्यही भएर ल्यापटपबाट मेसेज गर्नु पर्यो होइन। म पठाइदिउँ क्या बर्थडे गिफ्ट? कहिले अरे तिम्रो बर्थडे? अब हेर न रिसाएको, फेरि रिसाएपछि तिमीलाई लास्ट राम्रो देखेन त फेरि।
कहिले हो मेरो बर्थडे भन्नु त?
हँ
मेरो बर्थडे कहिले हो भन्नु त?
तिम्रो बर्थडे? ओइ तिम्रो बर्थडे त मलाई बर्थडे ट्रिटै दिएन, अनि कसरी थाहा हुन्छ मलाई बर्थडे?
ए त्यत्रो मेरो त्यहाँ 20,000 सकिया, 20,000।
ओइ त्यही दिन बर्थडे ट्रिट पनि एकै दिन, अनि किङ क्विन पनि एकै दिन, अनि त्यो पनि एकै दिन, आमा तिनवटा एकै दिन हानिदिएको।
एकै दिन्छु अनि त्योभन्दा अगाडितिर खाएको चाहिँ नि।
कुन दिन खाएछु त, पख डक्टरलाई मेसेज गरेर सोध्छु है म कुन दिन खाएछु भनेर बिर्सेँ क्या।
कस्तो कस्तो हो कि कस्तो आफूले खाएको पनि बिर्सिदिए। तपाईँको त्यो बोली सकिसकेर बजेको हाँसो के काम।
ल मेरो बर्थडे कहिले भन नि त। ल तिम्रो सेन्से भनेपछि त सेन्सेको बर्थडे त याद होला।
चैत।
चैत? चैतमा कोही मान्छे जन्मिन्छ यार, त्यत यस्तो पनि हुन्छ। आज म रुन्छु, आज म भात खान्न, मलाई टेन्सन भयो।
चैते बाँदरहरू चैतमै जन्मिन्छ। चैते बाँदरहरू चैतमै जन्मिन्छ।
Guys, one roses, guys, one roses, guys, please don't forget, guys, just one roses. जसरी भयो नि हाम्रो miss Kaliya, I mean sorry miss Rosika Tamang the बसको
ब्लक ब्लक सबले ब्लक हानौँ त उतापट्टि ब्लक ब्लक।
ब्लक नहान न कस्तो यार, त्यो सरी सरी मौसी वाके गोजाइमासेन, I'm sorry. अब कुन ल्याङ्ग्वेजमा भनौँ, तिनवटा ल्याङ्ग्वेज त भनिदिइसकेँ, अब अरू त आउनु पर्यो।
माफ गर्दो माफ।
माफ गरिदियो गाइज, माफ गरिदियो। अब डक्टरलाई इन्भाइट गर्नु पर्यो गाइज, डक्टरलाई we need doctor, we need doctor guys, डक्टरलाई फोन हान्नु पर्यो सबजनाले।
doctor आउनुभयो।
डक्टर साँच्चीकै बिजी छ जस्तो लाग्यो, फोन गरेर उठाएन त। मेरो जहिले फोन उठाउँथ्यो, म कहिले फोन प्रायः गर्दिनँ थिएँ, गरेपछि उठाउँथ्यो, के भयो? अनि रोसिका भन न, सुनौ न, के छ अहिले, के चल्दैछ, कस्तो चल्दैछ यार, यार तरिका यार।
स्याड छु सेन्से, स्याड छु।
स्याड त छौ, मलाई थाहा छ, मैले अघि पनि थाहा पाइसकेको छु, अघि नै लाइभ आउनुभन्दा अगाडि थाहा पाइसकेको छु। तर धेरै स्याड नहुनु अलवेज भने नि। अब के भन्नु अब यहाँ भन्दा त जति भन्नु चिलिमसम्म भनिसकेको छु, अब भन्दाखेरि त मान्छेले मार्छ।
मेरो चित्त दुख्यो,
तिम्रो चित्त किन दुख्यो ल भन, तिम्रो चित्त किन दुख्यो?
चित्त दुखायो।
दुखायो भनेपछि डक्टरले भनेन तिमीलाई हस्पिटल जान्छु भनेर?
हस्पिटल जानेको कुरा होइन, मेरो यसै चित्त दुखाएको थियो उसले।
के भनेछ यसले? एकछिन एउटा मेसेज पढेँ, रोसिकाको साथ कहिले नछोड्नु है दिवसले। के भन्छ यो? ए त्यो तपाईँहरू पनि नजोसिनु न यार। She's my favourite contestant के लेख्नु भएको यो? झन् एउटा मेसेज हेरिदिइहालौँ न भनेर हेरिदिएको, रोसिकाको साथ कहिले नछोड्नु रे।
ऊ I think doctor won't stay with you रे मलाई त।
She's my favourite contestant.
ओ sensei, I think doctor won't stay with you रे मलाई त।
You कि मी?
मी।
You? के भन्नु त्यो तिमीलाई थाहा होला, बोलिनँ म।
स्याड भयो म अब हजुरहरूले यस्तो भन्नुभएर।
स्याड भयो? म भाटभटेनी गएर आएँ ल।
किन?
तिमी स्याड भयो, केटी मान्छे स्याड भयो भने चक्लेट दियो भने फकिन्छन् भन्छन्, अब चक्लेट ल्याएर दिनु पर्यो भनेर।
तपाईँले दिएर हुन्छ त? मेरो बोयफ्रेन्डले दिनु पर्यो नि अचम्म।
चक्लेट त म किन्छु, पैसा त्यसले तिर्छ नि त, भइहाल्यो नि त।
Thank you sir, thank you so much.
Thank you so much Tamana गिङ्गी, के हो नामै पढ्न आयो यार यो। फेरि म यो इङ्ग्लिस नेपाली बुझ्दिनँ कि।
ल ल, अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन?
तिमी स्याड छौ एकछिन बोल न यार, सेन्सेसँग एकछिन नबोल्ने किन जाने?
बोका खुब केटीसँग गफ हान्न हानेको छ। ए बाबा, मेरो सेन्से हो, मेरो टिचर हो, मेरो सर हो।
अँ भने ह्या त्यो त्यस्तो नभनौ न यार, ह्या तेरिका चित्त नदुखाउनु न।
त्यही भने thank you sir, thank you so much.
भएको एउटा चित्त छ त्यही पनि बोका भनिदिनु भयो भने त म त चिलिम भएँ त। टोपी लाखको लाई छु गाइस, केही हेल्प गर्नु पर्यो। खाजा खायो?
अब सुत्छु म।
त्यो त हो कि, तर खाजा चाहिँ खाए खाएन भनेको सुत्ने बेला त हो।
मलाई भन्नु है, मलाई भन्नु है डक्टर त्यता आयो भने।
ल म फोन गर्छु तिमीलाई। सुन न, खाजा खाइ खाएन क्या, मलाई तिमीहरूको धेरै याद आएछ, डक्टर पनि त्यहाँ छ, त्यो छ, कस्तो टेन्सन भइरहेछ यार।
मलाई झन् धेरै टेन्सन भएको छ,
अँ, त्यो त
जो पनि रुवाउँछ मलाई त।
हो र, के गरेछ त्यसले? त्यसलाई आज म त के गरौँ। अनि 2 PM कति, 2 PM कतिको खाइरहेछ?
स्याड भयो। ए जिन्दगीले 12 बजाइरहेको बेलामा के को 2 PM नि, 12 PM हुन्छ अब।
ए हो, ला 6 4 10 आमै नि त हो र। तिमी किन रोएको?
त्यसै तिमीले धेरै
तिम्रो फिलिङ्स बुझ्दाखेरि चाहिँ तिमी अलिकति इमोसनल भएको छौ, अनि आँखाहरू पनि अलिकति एकदम टायर्ड, एकदम मिस गरिरहेछौ कसलाई जस्तो फिल भइरहेछ। ठिक छ, ठिक छ,
स्याड छु म।
अब ठिकै छ। चिलिमसम्म कहिले आउने त?
तपाईँको चिलिमसम्म चाहिँ कति आउने हो एउटै सोमा?
आइरहने नि के छ र, यही त हो नि टाइम। अब फेभरेट कन्टेस्टेन्ट भएपछि आइरहने, बिहान आउने, बेलुका आउने, चिया खाने, खाजा खाने, घर फर्किने, पठाउ भाडा तिर्ने। ए होइन होइन, मैले कमेन्ट इग्नोर होइन कि, म फेरि हाम्रो यहाँ रोसिकासँग बोल्दै थिएँ कि केही मैले त केही देखेकै छैन, उसँग बोलिरहेको छु,
गाइस दुईटा रोज, दुईटा रोज पठाउनु त, दुईटा रोज, छिटो छिटो छिटो, टार्गेट मिट।
उसँग बोलिरहेको छु अनि एक्साइटेड भइरहेको छु।
दुईटा रोज,
अब धेरै कुराहरू भएको छ, त्यही भएर बोलिरहेको छु क्या।
दुईटा rose. Thank you so much. दुईटा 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 दुईटा। Thank you, thank you so much, thank you.
एकछिन पख न, म डक्टरले 5वटा रोज लिएर पठाइदिउँला क्या तिम्रो घरमा, के टेन्सन ल्याएको?
मलाई माया गर्दैन,
गर्छ, माया गर्छ क्या, केटा मान्छेले कम माया गर्छ? गर्छ। त्यसले माया गरेन भने पनि त्यसलाई म माया गर्न औषधि खुवाउला क्या, टेन्सन नलिउ न।
त्यस्तो जबरजस्तीको माया हुँदैन।
ओहो, फेरि कस्तो मन छुने कुरा गरिदियो नि भन्ने।
जबरजस्ती मायाले हुँदैन, मनबाट गर्नुपर्छ माया।
त्यो त हो। अनि के छ मम्मीको खबर?
ठिक छ।
बाबाको?
ठिक छ।
तिम्रो दिदीको?
को हो मेरो दिदी?
एउटा थियो त कोही कोही।
को?
दिदी भन्दै हिँड्थ्यौ त पुरै चिपिक चिपिक गर्दै। सेन्सेलाई बाल नदिकन, सेन्सेलाई बाल नदिकन हिँडेको होइन दिदी भन्दै।
हल्ला नगर्नु धेरै। तपाईँहरू सुन्नु, मेरोमा 419 जना हुनुहुन्छ। डक्टर लाइभ आएको बेलामा आउन सक्छ ऊ। मेरो किन चित्त दुखाएको भन्ने सबले सोध्नु।
ओइ ओइ जोसिका, आज लाइभ आउने हो, त्यसलाई म जसरी लाइभ ल्याउँछु, तर अहिले 6-7 बजे 8 बजीसम्म त्यसले मलाई टाइम दिएछ, 1 घन्टा पछि आइन्छ। म पनि अफिस टु ब्याक घर हुन्छु। अब तिम्रो टाइम मिल्छ भने we can join and then will talk.
okay.
एकदम फ्यान्टास्टिक शब्दहरू क्या, अलिकति इङ्ग्लिस आउँदैन फेरि, कोतो कोतो जापानीमा आउँछ।
तपाईँलाई त कति बोका भने हो, कति बोका भने यो सुजनले।
ह्या तेरिका के भएछ यसलाई, ह्या तेरिका के भन्ने यसलाई, अब को मिलाइदिनु होला यो ब्लाइन्डमा आऊ भाइ अब अडिसन।